प्रगति भयो नि होइन, उपलब्धिमूलकै भयो। हाम्रो मेयर साहब पनि आउनुभएको रहेछ नि।
र काफी भयो। हिजो आउनु भएर अनि धेरै
हजुर, आज बिहान पनि आउनुभएको थियो?
बिहान पनि आउनु भएको थियो।
बिहान पनि आउनुभयो है।
बिहान पनि चप्पलमा
ल दर्शक महानुभावहरू, अहिले चाहिँ हाम्रो स्वतन्त्र नागरिकको अध्यक्ष समीर सरले चाहिँ एकदम युद्ध स्तरमा काम गरिरहनु भएको छ भने हाम्रो एमके सरले
सुरक्षित जग्गामा छ ढुक्कै बस्ने। बिचरा एउटा के अरे इकोनोमिक कन्डिसन, आर्थिक स्थिति कम्ती भएको हाम्रै दाजुभाइहरूको घर चाहिँ जब लानु आँट्दैछ भने चाहिँ चुप लागेर हात बाँधेर त बस्नु हुँदैन नि। सरकारलाई ताक्नु हुँदैन। यदि सरकारलाई यो ताकियो भनेदेखि 6 महिनामा पनि बनिँदैन। अनि अब त बर्खा त जेठ हो, असार लागिगयो, असार साउन भदौको भेलले लगिदियो भनेदेखि त कसो होला त?
यहाँ हाम्रो सरले चाहिँ खाजा खाँदै हुनुहुन्छ। फ्राइड राइस रहेछ नि सर, आज मिठो छ होला,
भोटी भात भन्छ यसलाई।
भोटी भात है।
नमस्कार। खाएकै बेला गीत आउँछ।
कस्तो छ, मिठो छ हजुर?
भोक लाग्यो, सब मिठो भयो।
यो भुटेकोमा भात हो कि फ्राइड राइस हो, के रहेछ खास?
फ्राई राइस
फ्राइड राइस हो, चिकनसँग हो।
चिकन छ ए।
कस्तो छ, एकदम मिठो छ? आदरणीय दर्शक महानुभावहरू, तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। दर्शक महानुभावहरू, म यहाँनिर अहिले युवा खोलामा आइसकेको छु, जुन धरान 19 र 8 को बिचको युवा पुलमा चाहिँ तपाईँको श्रमदान भव्य भइरहेको छ भने यो बस्ती जोगाउनको लागि विशेष गरेर चाहिँ यहाँनिर ग्याबिङ लाउने काम यहाँ माथि भइरहेको छ र म तपाईँहरूलाई देखाइरहेको छु। यहाँनिर चाहिँ निकै मात्रामा अस्तिको पानीले पनि यहाँनिर बाढी गएको छ भने यो बस्तीलाई जोगाउनको लागि र पुललाई जोगाउनको लागि चाहिँ यहाँनिर निकै मात्रामा चाहिँ यहाँको स्थानीयहरू, टिएलओहरू अनि र श्रमदाताहरू पनि निकै मात्रामा उपस्थिति भएर चाहिँ यहाँनिर धमाधम काम भइरहेको छ र म तपाईँहरूलाई चाहिँ सम्पूर्ण आजको काम बिहानबाट नै भइरहेको छ भने कति उपलब्धि भयो, कति प्रगति भयो भन्ने खालको चाहिँ तपाईँहरूलाई म देखाउने छु भने यहाँनिर ढुङ्गा झारिएको छ र यहाँ पनि थुपारिएको छ। यसरी चाहिँ ट्र्याक्टरबाट चाहिँ ल्याइन्छ, यहाँनिर ढुङ्गा यसरी ल्याइन्छ र यहाँनिर चाहिँ धमाधम धमाधम काम भइरहेको छ र म तपाईँहरूलाई यहाँको सम्पूर्ण चाहिँ तपाईँहरूलाई देखाउने छु। धमाधम काम भइरहेको छ। पक्कै पनि अहिले जब हाम्रो नगर प्रमुख श्रमपिता को उदयमान भइसकेपछि, निर्वाचित भइसकेपछि अहिले वर्षायाममा पनि एकदमै क्विक एक्सन लिनुहुन्छ, जसले गर्दा अहिले धरानको विभिन्न ठाउँमा चाहिँ यसरी ड्रेनहरू बनाउने कामदेखि लिएर तपाईँको चाहिँ पुलहरू जोगाउने कामदेखि लिएर हरेक कामहरू चाहिँ उहाँले तीव्र गतिमा 11, 17 यसरी 19, 8 लगायत 5मा सबैतिर चाहिँ उहाँले चाहिँ तीव्र गतिमा चाहिँ श्रमदान मार्फत नै बस्ती जोगाउने, पुल जोगाउने कामहरू गर्दै हुनुहुन्छ भने कतिलाई चाहिँ तपाईँको काम सकिसकेको छ भने तपाईँको अस्ति मात्रै 17को एकदम ऐतिहासिक श्रमदान यसरी चाहिँ तीव्र गतिमा युद्ध स्तरमा काम भइरहेको छ। खतरासँगले काम भइरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, आज बिहानदेखि नै यहाँनिर मेयर साहब खुद आएर पनि काम गर्दै हुनुहुन्थ्यो भने अहिले चाहिँ हाम्रो अभियन्ता सरहरू र यहाँको स्थानीयहरू एकदमै युद्ध स्तरमा काम गरिरहनु भएको छ भने यहाँ हामीले देख्न सक्छौँ। ल हेर्नुहोस्, यसरी चाहिँ काम गरिरहनु भएको छ, एकदम खतरासँगले काम गरिरहेछ। अध्यक्षज्यू नमस्कार, बिहानबाट नै खट्नु भएको छ है।
त्यत्तिकै अब पसिना
आज त निकै प्रगति भयो नि होइन, उपलब्धिमूलकै भयो। हाम्रो मेयर साहब पनि आउनुभएको रहेछ नि।
र काफी भयो। हिजो आउनु भएर अनि धेरै
हजुर, आज बिहान पनि आउनुभएको थियो?
बिहान पनि आउनु भएको थियो।
बिहान पनि आउनुभयो है।
बिहान पनि चप्पलमा आएर आफै खटिएर फेरि जानुभयो।
हजुर, जानुभयो। यसरी नै अब गर्ने हो भने त 2-3 दिनमा त सकिने रहेछ सर होइन?
3 दिनमा सकिन्छ। आज त हामी लागेको 5 दिन भयो।
हजुर, लागेको 5 दिन भयो। हजुर
जो दिन पहिरो राति त्यो बगायो, भोलिपल्टदेखि नै हामी स्ट्यान्ड टूमा लागेको।
हजुर हजुर।
अनि
यसरी तत्काल जनताको समस्यालाई समाधान गर्न एकदम क्विक डिसिजन लिने त मेयर त हामीले देखाएको थिएनौँ होइन कि के छ तपाईँको अनुभवमा, थियो कि पहिला?
त्यही त अनि म हो त अनि म अब हामी बिहान अब राति मलाई भन्यो यिनीहरूले, अब म त टोलको अध्यक्षले नाम आयो भने, अनि मैले राति नै त्यो एउटा खाली घरलाई त्यो घरको मान्छेलाई उठाएर निन्द्रामा फोन गरेर फेरि त्यसको चाबी खोलाएर यिनीहरूलाई खाली गराएँ।
हजुर हजुर
अनि एक दफा माथिबाट तलसम्म घुमेर मेरो फोन गरेर लु अब त्यो वार्डको अध्यक्षलाई नै बोला, भने त्यसलाई बिहान पुरा घुमायौँ।
हजुर हजुर
अनि मेयर सरलाई नै भनेर अनि मेयर सरले लु ठिक छ तपाईँले सुरु गर भने त्यही दिनदेखि हामी लागेको।
हजुर हजुर। तपाईँहरू पनि एकदम होइन अब समर्पित भएर हिजो पनि मैले देखेँ तपाईँहरू एकदम लागि पर्नु भएको छ होइन, अस्तिदेखि नै रहेछ लागि पर्नु भएको।
त्यहाँदेखि हजुर पुरा पुरा लागेको छौँ, पुरा लागेको। हिजो पनि बिहान
यसरी नै गर्ने हो भने त अध्यक्षज्यू हामीले धरान त समृद्धि बनाउन कति पनि टाइम लाग्दैन होइन?
टोलको त्यही त अनि टोलको अनि जो मेयरको विचार छ, मेरो नि त्यही विचार छ।
हजुर हजुर
मान्छे गफ गरिरहने बाटोमा त्यो होइन।
हजुर हजुर
म त्यो टोलमा त्यो टोल सफाइ हुँदा नि म त्यो गफ गरेर बस्नेलाई म गाली गर्छु, गफ नगर काम गर, कामको दौरान काम गर्ने।
हजुर
मेयरको पनि त्यही विचार छ।
हो त्यो हजुर
मेयरको पनि त्यो बाटोमा गफ गर्ने त्यो हाँसी बस्ने त्यो उसले रुचाउँदैन। म पनि त्यही हो, मेरो पनि विचार जस्तो मेयरको त्यस्तै मेरो विचार छ।
हो, तपाईँमा पनि त्यही देखियो। हजुर हजुर।
फाल्टो मान्छे गफ गर्ने त्यो बस्ने होइन, काम गर्न
अब गफले चल्दैन होइन, देश चल्दैन गफले, काम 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 काम।
काम चाहियो, काम चाहियो। त्यही म त्यही काम भन्छ मेरो हाम्रो आज म त्यही चाहन्छु जस्तो म चाहन्छु मेयरले नि त्यही चाहन्छ।
हजुर। ए तपाईँ र मेरोमा चाहिँ सिमिलर रहेछ, मिल्दो रहेछ, मिल्दो जुल्दो रहेछ नि। हजुर
मान्छे गफ गरेर बस्ने होइन, काम गर्ने।
हजुर हजुर।
कामको दौरान काम गफ गर्ने कोही समय हुन्छ बस्ने, तर कामको दौरानमा सबैले काम गर्ने।
हो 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 हो
जस्तो मेयर आफै लागिरहन्छ, एउटा मेयर हो, आफै चप्पलमा आएर काम गरेर गयो बिहान, अनि लौ अध्यक्षज्यू हामी आयौँ है भनेर म सब हात मिलाएर त्यहाँदेखि काम गरेको।
हजुर। ए काम गर्नु हजुर हो
6:30 बजी त आइपुग्नु भएको थियो मेयर। त्यस्तै मेरो चाहिँ विचार त्यही छ।
हजुर। तपाईँ र मेयर साहबमा सिमिलर रहेछ।
सबैलाई सहयोग गर्नु मान्छु म पनि।
हजुर हजुर हजुर
सबैलाई म दुश्मन किन नहोस्, सहयोग गर्नुपर्छ मान्छेलाई।
हजुर। काम विकासे काममा चाहिँ पार्टी जाति र धर्मभन्दा माथि उठेर चाहिँ एकजुट हुनुपर्छ होइन, जुन आज यहाँनिर देखियो नि होइन।
एकजुट हुनु पर्यो त्यो। त्यही हो हजुर।
मेयर साहब पनि आउनुभयो, उहाँ अभियन्तादेखि लिएर श्रमदाताहरू थुप्रो आउनुभयो।
त्यो हिजो हामी लागिरहेका छौँ।
तपाईँहरू त झन् अस्तिबाट यहाँको स्थानीयहरू त झन् सक्रिय रूपमा देखेँ हिजो पनि।
म अब म अध्यक्ष, म आफै म ढुङ्गा बोकेर हिँडेको छु।
हजुर
म कसैले मान्छे भन्छ तिमीले अराउनु होइन, अराउने होइन, काममा काम गर्नुपर्छ।
हजुर।
त्यही मेरो चाहिँ आज
तपाईँहरू हजुर, तपाईँहरूको यहाँ 8मा 19को पनि सायद आउनु भएको छ होला।
छ।
धेरै नै चेतनाको चाहिँ निकै नै माथि उठेको मैले चाहिँ पाएँ के।
हजुर हजुर। अब
अब भनेपछि यसरी नै गर्ने हो भने त अब 2-3 दिनमा त सकिन्छ अध्यक्षजी होइन?
त्यही सकिन्छ। अनि अब त्यही चाहिँ अनि हजुर हजुर।
हस्, धेरै धेरै धन्यवाद हजुरले जानकारी गराउनु भयो होइन। हस् त, धन्यवाद। ल दर्शक महानुभावहरू, अहिले चाहिँ हाम्रो स्वतन्त्र नागरिकको अध्यक्ष समीर सरले चाहिँ एकदम युद्ध स्तरमा काम गरिरहनु भएको छ भने हाम्रो एमके सरले तार जाली लगाइरहनु भएको देखाइरहेको छु।
सुरक्षित जग्गामा छ ढुक्कै बस्ने। बिचरा एउटा के अरे इकोनोमिक कन्डिसन, आर्थिक स्थिति कम्ती भएको हाम्रै दाजुभाइहरूको घर चाहिँ जब लानु आँट्दैछ भने चाहिँ चुप लागेर हात बाँधेर त बस्नु हुँदैन नि। सरकारलाई ताक्नु हुँदैन। यदि सरकारलाई यो ताकियो भनेदेखि 6 महिनामा पनि बनिँदैन। अनि अब त बर्खा त जेठ हो, असार लागिगयो, असार साउन भदौको भेलले लगिदियो भनेदेखि त कसो होला त? अनि फेरि अरू कुरो के भने नियम भएन अरे। अलिकति आएको छ सुन्नुमा, जस्तै ठकुरी पुलमा के अरे ग्याबिङ वाल जालीको लगाइयो, पर बगरकोटकोमा लगाइयो है, त्यो त पुल भत्किनु लाग्यो नि त, सार्वजनिक सम्पत्ति हो नि त। यो धराने नागरिक मात्र नभएर नेपाल आम नागरिकको सम्पत्ति हो नि त। यदि त्यो सम्पत्ति चाहिँ त्यो संरचना भत्किँदैछ अरबौँ रुपियाँको भनेदेखि हामी सबै जनता मिलेर यो सुरक्षा हुन्छ भनेदेखि त्यहाँनिर सुरक्षा गर्नुको निम्ति प्रोटेक्सन वाल लाउनु गएर पनि लगाइसक्यो भनेदेखि त्यो चाहिँ नियम भएन त, नियम पुगेन अरे। के त्यो भनेपछि त्यो पुललाई भत्किनु दिनुपर्ने, अनि एक वर्ष जस्तो चाहिँ त्यहाँनिर आवत जावत बन्द हुने, ठेक्का प्रक्रिया लाग्ने, अरबौँको ठेक्का लाग्छ, अनि कसको भागमा कति पर्छ, अनि एक अरबको ठेक्का पऱ्यो भनेदेखि तपाईँको के अरे 20 करोड जस्तो त कता के चानचुन गरेर सकेको हुन्छ, 1 करोड जस्तो त अफिसियल खर्च त्योभन्दा पनि ज्यादा लाग्छ, अनि ठेकदारले अलिकति खान्छ, अनि भरे त काम हुँदाखेरि 40 करोडको पनि हुँदैन क्या हौ, अन्त झरेर भरे 20 करोडमा झर्छ, त्यो पनि 6 महिना वर्ष दिन पनि बनिँदैन। भनिसकेपछि यसरी उर्लिएर आएर जनताहरू सबै आएर चाहिँ एक हप्तामा 3 दिनमा 1-2 दिनमा हुन्छ भनेदेखि चाहिँ किन नगर्ने? त्यो भनेर चाहिँ यसरी चाहिँ आज चाहिँ प्रत्येक धरानको टोल टोलबाट उठेर सबै जागरुक भएर सचेत भएर चाहिँ लागि परेको छ। पक्कै देश बनाउनु पर्छ। हर्क साम्पाङले के चाहिँ गरेको छैन होइन, यसो बुझ्नुपर्छ, हेर्नुपर्छ के चाहिँ गरेको छैन हर्क साम्पाङले। परिवर्तनको कुरोहरू धरानमा नयाँ नयाँ यो ऊहरू ल्याएको छ, गरेको छ। यत्रो राज्यलाई के अरे आय स्रोत हुने श्रम संस्कृति पार्क निर्माण गरिदिएको छ 2 अरब जतिको, होइन त? त्यत्रो 2 अरब जतिको सम्पत्ति के अरे राष्ट्रलाई चाहिँ आय आर्जन हुने चाहिँ जोडिदिएको छ, त्यो पनि भएन त, होइन? ललिता निवास काण्ड, पोखराको के अरे विमानस्थान काण्ड, अनि के अरे गिरिबन्धु टी एस्टेट काण्ड, यो चाहिँ नियमसङ्गत भएको भ्रष्टाचार हो त? जनताको घर लानु आँटेको छ, सार्वजनिक सम्पत्ति पुल बगाउनु लागेको छ, त्यसलाई जोगाउनुको लागि चाहिँ नियम भएन। यो चाहिँ कहाँको कुन संविधानमा के अरे यो के अरे नेपालको संविधानभित्र लेखेको खाका अक्षरहरूमा पनि लेखेको छ, अक्षरश पालना गर्नु पर्यो नेताहरूले पनि। नेताहरूले भ्रष्टाचार गरेको चाहिँ नियमसङ्गत गरेको हो त त्यो? आज त्यो भ्रष्टाचारको आवाज उठिरहेको छ, अवश्य त्यो होइन, हामीले उठाएको आवाज नपुग्ला, तर आउने भावी पिँढी अझै सन्ततिहरू त सबै शिक्षित हुन्छ नि त, उनीहरूले त उठाउँछ उठाउँछ नि त आवाज त। त्यति बेला चाहिँ कोही मरेर जाला, जिउँदो रहनेहरूले त त्यो बारेमा त भन्नु पर्यो, यो दिनमा यसरी यस्तो भएको थियो भनेर। अन्त भल्खारमा त परिगयो। अब जाग्ने रे माधव नेपाल, अब जाग्ने अरे प्रचण्डलाई जाग्ने, ए बाबा भ्रष्टाचार गरेकोलाई त जाग्नुपर्छ नि, राम्रो काम गर्नेलाई चाहिँ जाग्नु हुँदैन भन्ने चाहिँ जनताको आवाज छ क्या। यो देशले चाहिँ अब यो देश त्यतिकै बनिँदैन, पक्कै पनि यो देशको लागि चाहिँ पक्कै यो देशले चाहिँ खोजेको छ हर्क साम्पाङलाई, जनताले पनि रोजिसकेको छ हर्क साम्पाङलाई। पक्का देशको निम्ति चाहिँ जनताले त्यो स्थानमा पुर्याउनेछ। यो चाहिँ सबैलाई नै सन्देश पनि दिन चाहन्छु म। आज यो यहाँनिर भइरहेको छ यो विकासको योजनाहरू, अब यस्तै यस्तै कामहरू गरिरहेको छ। विकासको कामहरूमा चाहिँ अब सबै जनताहरू सबै आउनुहोस्, म यही भन्न चाहन्छु। हस् त,
हुन्छ दाजु, धन्यवाद।
हस्, धन्यवाद। अहिले चाहिँ अत्यन्तै अभियन्ता हाम्रो एमके सर हुनुहुन्थ्यो। जाली बुन्ने काम पनि एकदम युद्ध स्तरमा गरिरहनु भएको छ हाम्रो सरहरूले। भने यहाँ हाम्रो सरले चाहिँ खाजा खाँदै हुनुहुन्छ, फ्राइड राइस रहेछ नि सर, आज मिठो छ होला,
हजुर हजुर हजुर, यो भोटी भात भन्छ यसलाई।
भोटी भात है। ल एकदम मिठो छ, कस्तो छ?
भोटी भात होइन, भोटी भात यसलाई भन्छ तपाईँको। हो, भोटी भात भन्छ यसलाई। यो बिहानको भात भुटेको हो नि त यो।
एकदम मिठो रहेछ होइन?
हजुर, एकदम मिठो छ, ठिक छ।
ल एकदम मिठो छ भन्नुभयो हाम्रो सरले, खाँदै हुनुहुन्छ यहाँनिर। ल यसरी चाहिँ भने यहाँ युद्ध स्तरमा चाहिँ हाम्रो सरहरूले काम गरिरहेको दृश्य पनि म तपाईँहरूलाई देखाइरहेको छु। पक्कै पनि यो ऐतिहासिक काममा उहाँहरूले चाहिँ यसरी तार जाली बुनिरहेको म तपाईँहरूलाई देखाइरहेको छु भने यहाँ हाम्रो सरले यहाँनिर एकदमै युद्ध स्तरमा काम गर्दै हुनुहुन्छ। नमस्कार है हजुर, आरामै हुनुहुन्छ?
नमस्कार हजुर, आराम हुनुहुन्छ?
के गर्नु, आफ्नो टोल बस्ती जोगाउनै पर्यो, पुल जोगाउनै पर्यो होइन, आफ्नो सम्पत्ति जोगाउनै पर्यो।
आफ्नो सम्पत्ति आफै जोगाउनु पर्यो। अब यो पनि हाम्रो सार्वजनिक सम्पत्ति हो।
हजुर
गाउँघरमा केही विपद पऱ्यो भने हामी गुम्बा टिएल हो, जहिले पनि लागि पर्ने नै छौँ।
हजुर हजुर हजुर,
मर बर जेमा पनि यो पनि अब प्राकृतिक विपद भएकोले गर्दा हामी आफै लागिरहेका छौँ।
युद्ध स्तरमा काम गर्दै हुनुहुँदो रहेछ। हिजो पनि निकै मात्रामा उपस्थित हुनुहुन्थ्यो, आज पनि।
गरिरहेको छौँ। हजुर, अब तर जे होस् हामीलाई एकदम खुसी लागिरहेछ।
हजुर
सबैजना हामी गुम्बा मार्ग मात्रै छैनौँ, सबैजना टोलीहरू सबजना आउनु भएको छ।
हजुर,
त्यसले गर्दा युद्ध स्तरमै काम भइरहेछ।
यसरी नै चौतर्फी आफ्नो ठाउँ, आफ्नो बस्तीहरू होइन, पुलहरू, हरेक ड्रेनहरू यसरी नै हामीले जोगाउँदै होइन, ड्रेनहरू बनाउँदै लाने भने त निकै टाइम लाग्दैन नि होइन, धरानलाई समृद्धि बनाउनको लागि।
यो त हामीले यतिको यो तुरुन्तै हामीले नगरेको भएदेखि हाम्रो लगभग लगभग दुईवटा घर अहिले नै लगिसक्ने अवस्था थियो र अब पछाडिबाट जमिनहरू त अब प्रशस्तै लाने अवस्था थियो।
हजुर हजुर
पछाडि पछाडिबाट अझै लामो उता झन् ठुलो बस्ती छ, त्यो बस्तीमा नै असर पर्ने अवस्था थियो र त्यसले गर्दाखेरि हामी यो गुम्बा मार्ग टिएलओले आह्वान गरेकोले गर्दा हामी सबै टिएलओवासी नै हौँ।
हजुर हजुर हजुर, रोकथाममा लागिहाल्नु भयो पुरा एकजुट भएर होइन?
लागिहाल्यो। यसमा मेयरज्यूले एकदम प्रत्यक्ष रूपमा उहाँ आफै आएर भए पनि र उहाँले उहाँको टोलीले पनि
हजुर
जो कमी कमजोरी हामीलाई सामानहरूमा केही कमजोरी हुन दिनुभएको छैन, गरिराख्नु भएको छ उहाँले पनि।
हजुर हजुर। ए ल, हजुरको शुभ नाम चाहिँ?
मेरो नाम सुनिल शङ्कर।
सुनिल शङ्कर। हस्, धेरै धेरै धन्यवाद। ल दर्शक महानुभावहरू, अहिले चाहिँ म तपाईँहरूलाई यहाँ देखाइरहेको छु, यहाँनिर तारजाली बुन्ने काम गरिरहनु भएको छ हाम्रो सरहरूले पनि। यहाँनिर स्थानीय हुनुहुन्छ, उहाँ चाहिँ टिएलओको सदस्य पनि हुनुहुन्छ र उहाँले जानकारी गराउनु भयो र यहाँनिर युद्ध स्तरमा काम पनि भइरहेको पनि म तपाईँहरूलाई देखाइरहन्छु। र यहाँनिर काम धमाधम भइरहेको छ भने यहाँ खाने काम पनि भइरहेको छ। ल यहाँनिर चाहिँ यसरी खाइरहनु भएको छ। ल यहाँ खाजा खाने काम भइरहेको रहेछ। नमस्कार हजुर, कस्तो मिठो छ? ल यहाँनिर खाँदै हुनुहुन्छ यहाँनिर हाम्रो सरहरू। यहाँनिर चाहिँ यसरी फ्राइड राइस, ल यसरी चाहिँ खाजा खाँदै हुनुहुन्छ यहाँनिर हाम्रो सरहरू, म्यामहरू, हाम्रो सरहरू खाँदै हुनुहुन्छ। ल यसरी चाहिँ काम युद्ध स्तरमा भइरहेको छ भने खाने काम पनि मजाले भइरहेको छ। मानवहरू अहिले चाहिँ यहाँनिर ढुङ्गा पास गरिरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। ल यसरी ढुङ्गा फुटाउने काम र पास गरिरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यसरी चाहिँ काम युद्ध स्तरमा भइरहेको छ। ल हेर्नुहोस्, ल यसरी चाहिँ काम गरिरहनु भएको छ। ल यसरी चाहिँ काम गरिरहनु भएको छ हाम्रो दिदीहरू चाहिँ, हाम्रो सरहरू। ल यहाँ तल चाहिँ ग्याबिङको काम भइरहेको छ। ल यहाँ दिदीहरू ढुङ्गा पास गरिरहनु भएको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यसरी चाहिँ काम भइरहेको छ धमाधम धमाधम। यहाँनिर हाम्रो सरले ढुङ्गा पास फालिरहनु भएको छ। ल धरानको विकास यसरी भइरहेको छ है। ल ल हेर्नुहोस्, यसरी खतरा काम भइरहेको छ त्यहाँनिर बिहानै। ल
नमस्कार। खाएकै बेला किन आउँछ,
कस्तो छ, मिठो छ हजुर?
भोक लाग्यो, सब मिठो भइहाल्छ नि।
यो भुटेको भात हो कि फ्राइड राइस हो? के रहेछ खास?
फ्राई राइस
फ्राइड राइस हो, चिकनसँग हो?
चिकन छ ए,
कस्तो छ, एकदम मिठो छ
मिठो छ नि। भोक लाग्यो, काम गरेपछि भोक लाग्छ, भोक लाग्छ, मिठो है
हजुर? ओहो, एकदम मिठो छ है।
मिठो। अब काम
अब यो खाएपछि फेरि धमाधम युद्ध स्तरमा काम गर्ने होइन,
फेरि एक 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 फेरि एक भारी छ, एक लट छ।
एक लट पुरा पसिना बगाउनु पर्ने
आज खतरा काम भयो, काम त गाह्रो भयो हामीले त।
काम। बिहानबाटको अहिलेसम्म खतरा काम भयो।
हजुर, ए अहिले लाग्यो, अहिले लाग्यो काम।
ओहो, खतरा छ। यो के रहेछ यस्तो लाउनु भएको सर?
यो हाम्रो अब राई जातिको लाउने खै यो उ के हो,
ए लगाइदिएको सम्मान, एउटा सम्मानसँग होइन, सम्मान स्वरूप तपाईँले लगाइराख्नु भएको छ।
सम्मान गरेको। अस्ति सम्मान गरेको, अब त्यो योलाई सम्मान गर्नु पऱ्यो नि त।
हो, यो त लाएरै हिँड्नुपर्छ।
लाएर हिँड्नुपर्छ सबैको त, सबैको के सबैजनाको हो नि त हौ यो, एकजना मात्रै होइन क्या,
हो हो, सबैले समेटेर देश बनाउनेतिर लागेको मान्छे होइन, सबैलाई समेट्नु परिगयो नि। ल ल मजाले खानु होला, अनि त्यसपछि युद्ध स्तरमा काम गर्नुपर्छ सर।
सबैले समेट्नुपर्छ नि, सबै आफ्ना। हुन्छ हुन्छ ल।
हस् ल हस्,
है। तपाईँलाई सरी है, मैले के खाने खाएँ।
होइन ठिक छ ठिक छ, ल एकदम राम्रो मिठो छ भन्नुभयो। ल यसरी चाहिँ खानपिनको कार्यक्रम छ, त्यस पछाडि भव्य चाहिँ यहाँ काम हुँदैछ।
ल।